धन्यवाद बहिनी। बडो पवित्र उद्देश्यका साथ स्थापित हाम्रो ग्रिन सोसाइटी पब्लिक स्कुलको आज साँझ सभामा छौँ। यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, मेरा वडाध्यक्ष साथीहरू द्वय, त्यस्तै गरी ग्रिन सोसाइटीका उपाध्यक्ष लगायत कार्य समितिका साथीहरू, विभिन्न संस्थामा रहने आदरणीय महानुभावहरू, शिक्षक शिक्षिकाज्यूहरू, पत्रकार मित्रहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट बिहानको अभिवादन चाहन्छु। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो भाइ शेरबहादुरले जुन खालको आफ्नो कार्यक्रम, आफ्नो उद्देश्य हामीलाई प्रस्तुत गरिरहँदा असाध्यै आनन्द लाग्यो, असाध्यै खुसी लागेको छ। यो ग्रिन सोसाइटीको मात्र होइन, राज्यको निम्ति एउटा ठुलो सहयोग हो, नगरपालिकाको निम्ति, जसले कुनै नेपाल सरकारको कुनै पनि हाम्रो तर्फबाट लगानी बिना बाह्य चाहिँ हाम्रा चाहिँ सहयोगी संस्थाहरूबाट अनुदान ल्याएर जुन खालको कार्यक्रम गर्नुभएको छ र या बालबालिका जो गरिब विपन्न समुदायका बालबालिकाको हितको निम्ति र त्यसपछि हामीले धेरै रोजगार पनि सिर्जना गरेका छौँ। त्यसको निम्ति दुई दात्री संस्थाहरूप्रति पनि म नगरपालिकाको तर्फबाट नतमस्तक भएर सम्मान गर्न चाहन्छु कि हामीलाई सहयोग भएको छ, नत्र यो खालको जनशक्ति दिनुपर्ने, यो खालको बालिकाले गर्नुपर्ने हामीले करोडौँ गर्नुपर्थ्यो। भाइ सिद्धाले अहिले राम्रो खालको वास्तवमा 2 करोड 42 लाखको हाराहारीमा चाहिँ कार्यक्रम भइरहेको र यसमा समाज कल्याण परिषदले गरेको छ। यो नगरपालिकाले पनि खोजी गर्ने गर्छ, त्यो पनि गर्नुहोला। र सामाजिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र त्यो वातावरणको क्षेत्रमा थुप्रै काम गरिरहेको हामीले पाएका छौँ। म फ्रिक्वेन्टली चाहिँ सम्बन्ध राख्ने गर्छु र शिक्षा भनेपछि अलिकति हुरुक्कै लाग्छ, किनभने हामी वास्तवमा पहिले पनि भन्ने गरिन्छ शिक्षाको उज्यालोबाट कोही पनि बालबालिका वञ्चित नहोस् भन्ने कुरामा यो उज्यालो छर्ने काम यहाँहरूले गर्नुभएको छ। म कार्य समितिका साथीहरूप्रति फेरि पनि नतमस्तक गरेर सम्मान गर्न चाहन्छु नगरपालिकाको तर्फबाट। र के पनि देखिन्छ भने अहिले चाहिँ म रामेश्वर भाइ पनि आउनु भएको छ। हामीले यो चेतनालाई अभिवृद्धि गर्ने सवालमा धेरै सामुदायिक स्कुलहरू र संस्थागत स्कुलहरू र चाहिँ कम्युनिटी चाहिँ स्कुलहरू पनि हामीले स्थापना गरेका छौँ र त्यो मानेमा हामी लागिरहेका छौँ। टेक्निकल स्कुलको बारे पनि अहिले भाइले राख्नु भएको छ, हामीले के गरेका छौँ। तर अहिले पनि मलाई लाग्छ हामी चाहिँ मलाई अलिकति लज्जाबोध के भएको छ भने हामीले म रत्नगरका कुरा गर्दा रत्नलाई रत्नगरका हरेक बालबालिका रत्न हुनुपर्छ भनिरहँदा अहिले पनि केही समुदायमा अझै त्यो खालको शिक्षा नपुगेको हो कि भन्ने लाग्यो। अहिले केही दिनदेखि नगरपालिकाले चाहिँ एउटा वाटर किङडमको कुरा गरिरहेको छ। त्यो मानेमा चाहिँ केही साथीहरू, केही समुदायका साथीहरू सायद थाहा भएन, हामी टाटाबाटाले अझै पनि प्रयोग गर्छौँ भन्ने मलाई लाग्यो। त्यो हिसाबले त्यो समुदायलाई त्यो खालको चाहिँ चेतना अभिवृद्धि गर्ने, त्यो खालको शिक्षा दिन नसकेको हो कि भन्ने मलाई फिल भएको छ। त्यसले मैले लज्जाबोध गरेको हो कि हामीले हरेक ठाउँमा अब चाहिँ भोट ब्याङ्क होइन कि हरेक नागरिकले आफ्नो अधिकारहरूलाई सुनिश्चित गर्ने र म मत कहाँ हाल्दैछु भन्ने कुराको त्यो देखाउनु पर्ने अवस्था हुनुपर्छ। किनभने त्यो गर्ने भनेको एउटा त राजनीतिक चाहिँ पर्सेन्ट कुरा पनि आउँछ, अर्को शिक्षाको कुरा पनि आउँछ, अर्को सोसाइटीका हामी संवाहकहरू, समाज रूपान्तरका संवाहक भन्छौँ हामी, जसलाई म सामाजिक काम गर्छु भनिरहँदा ती सामाजिक दायित्व चाहिँ निर्वाह गर्ने व्यक्तिहरूले त्यो सामुदायिक चाहिँ दायित्व निर्वाह नगरेको कि भन्ने लागिरहेछ। यसो हेर्दा कहीँ कहीँ ठाउँमा मैले देखिरहेको छु, कहिले कहिले हामी चाहिँ विकास ल्याएन अनि ल्याएपछि अवरोध हुने खालको कुराहरू पनि हामीले देखिरहेका छौँ। त्यसैले यो मानेमा चाहिँ नगरपालिका चिन्तित छ। त्यसैले हामी यो जुन भाइले जो विपन्न समुदायका चाहिँ बालबालिकाहरू जो चाहिँ टाढीसम्म जान सक्दैनन् होइन, अब त्यो अवस्थामा अनि घरमै खेलिरहेको अवस्था होइन, पढ्नु पाठको वातावरण नभएको अवस्थामा अहिले यो हाम्रो ग्रिन सोसाइटीले दाइ अब गिरधारी दाइ हुनुहुन्छ, उहाँको अग्रतामा यो खालको भूमिका निर्वाह छ र कमसेकम अहिले जुन खालको पहिला अलिकति अप्ठ्यारो भोग्नु भएको थियो भाइहरूले अलिकति चिर्न चाहिँ सफल भएका छौँ जस्तो लाग्छ। र यसको उद्देश्य जुन खालको अहिले प्रस्तुत गर्दै हुनुहुन्छ, बडो पवित्र उद्देश्य, केही छैन स्वार्थ, मात्र समाजको रूपान्तरण गर्ने, समाजमा रहेका ती पिछडिएका जनजातिहरू चाहे उत्पीडनमा रहेका हुन् चाहे सुखी हुन्, ती बालबालिकालाई संरक्षण गर्ने, तिनको हितको निम्ति अझै भन्नुपर्दा टेक्निकल स्कुल ल्याउने सम्मको कुरा उहाँले गर्नुभएको छ। हामीले ल्यायौँ चारवटा टेक्निकल स्कुल। म भाइलाई के भन्न चाहन्छु भनेदेखि साथीहरूलाई, अब त हाम्रो कार्यकाल त छैन, यद्यपि म यो समुदायमा रहन्छु, हामीले यो स्कुललाई टेक्निकल स्कुल बनाउने सवालमा जुन खालको कुरा छ के हो त्यसमा चाहिँ सिटिबिटीमा जानुपर्ने, शिक्षा मन्त्रालयले जानुपर्ने कुरामा हामी तयार छौँ। यही भन्नुभएको छ टेक्निकल स्कुल हामी जम्मा चारवटा मात्रै ल्याएका छौँ, तर टेक्निकल स्कुल चाहिँ हामीसँग पर्याप्त छैन। तर अहिले मैले हेरेँ, हामी वडा अध्यक्षज्यू, हामी केही साथीहरू चाहिँ सुर्खेतको बड्डी गाउँ पनि गएर चाहिँ नारायण सरले खोलेको, सिकदर सरले खोलेको स्कुल हेरेँ, त्यहाँ जहाँका बालबालिका कृषिमा चाहिँ पढ्छन् र त्यहाँ पैसो कमाएर घर पठाउँछन्। अर्को हामीले ओखलढुङ्गामा हेऱ्यौँ मदन राई सरको स्कुल, जहाँ सानो स्कुल छ, स्कुलको इन्फ्रास्ट्रक्चर हेर्नु भनेदेखि सामान्य लाग्छ, तर त्यहाँ सबै खालका टेक्निकल चाहिँ चिजहरू, मोटरसाइकल कुरा बनाउनेदेखि लिएर फर्निसिङदेखि यी यावत कुराहरूको त्यहाँ चाहिँ रहेछ। इभेन भारतको चाहिँ मान्यको जो ज्यूको छोरा पनि त्यहाँ आएर पढ्दो रहेछ। जो बालबालिका अघि भने जस्तै हामीले यहाँ पढाइरहेका छौँ, बच्चा के बन्न चाहन्छ? मिलन लामा बन्ने हो कि हाम्रो सञ्जीव लामिछाने बन्ने हो कि के बन्ने हो त, होइन? त्यसको निम्ति हामीले चाहिँ हेर्छौँ नि, होइन? अब त्यो बालबालिकाको निम्ति यो बालबालिका कहाँ जान्छ, म सरहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, उसको चाहिँ रुचि कहाँ छ? खेलाडी बन्ने हो, कलाकार बन्ने हो? अहिले टिकटकमा हेरिरहँदा छोरछोरीहरू चाहिँ निकै रमाएको छन्, धेरैलाई कलाकार बन्ने सोख हुन्छ जस्तो लाग्छ मलाई। अहिले एउटा घोप्टे रोग लागेको छ अहिले चाहिँ हाम्रा बुढाबुढीलाई पनि लागिसक्यो। यसो धेरै सामाजिक होइन, मोबाइल हेरे हेरे गर्ने, फेसबुक खोल्ने, टिकटक बनाइराख्ने, यसले समाज कता लान्छ? हिजो हामी बालमैत्री नगरपालिका घोषणा गर्ने क्रममा वडा नम्बर 7 हाम्रो बाल क्लबको सानो नानीले कुरा गर्दा म भावविह्वल भएको थिएँ। त्यसैले हामीले पनि के गरौँ भनेदेखि चाहिँ अब त्यस्तो खालको आफूलाई त्यति बन्न मन छ भने हामीसँग रहेका ती बालबालिकामा को को कोसँग क्षमता के छ भन्ने कुरा हजुर शिक्षक चाहिँ म शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। कुन बालिका कहाँनिर रमाउँछ, होइन, त्यो हिसाबले हेऱ्यौँ भने हामीले त्यो खालको वातावरण तयार गर्न सक्यौँ भने भाइले भने जस्तो कुरा गर्न सक्छौँ। यद्यपि अहिले वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, नगरपालिका साथमा छ, किनभने त्यो बालबालिकाको भविष्य बनाउने दायित्व हाम्रो त हो नि त। बाटो कति पिच बनाउने आफ्नो ठाउँमा रहला, होइन? तर बालबालिकाको यो बनाउने कोही लाउँदा हामीले हो नि। यो ब्रेन बनेन भने यी बाटा बन्नुको अर्थ के हुन्छ? यी त बन्छन् भत्कन्छन्। तर एउटा मान्छे एउटा घरको बालबालिका थोरै मस्तिष्क बिग्रियो अथवा ऊ चाहिँ कुलतमा लाग्यो भने त्यो परिवार कति प्रताडित हुन्छ हामीले देखाएको छौँ नि। ल न मेयर साहब, ल न अध्यक्षज्यू, ल न चाहिँ शेरबहादुर भाइ अथवा शेरभाइ सर म्याडम आएर मेरो छोरो त कुलतमा लाग्यो, बर्बाद भयो, घर टेर्दैन, तपाईँले भने मान्छ क्या भनेर प्रिन्सिपललाई यहाँ आएर भन्नुपर्ने भएको छ। आफ्नो बालबालिकाको ट्रस्ट पनि तपाईँहरूमाथि गर्नु छ। समाजले के छ भने मैले भने मान्दैन, तर प्रिन्सिपल या शिक्षक शिक्षिका साथीहरूले भनिदिनु हो भने मान्छ, मेरो छोरो त कुलतमा लाग्ला, छोरी कुलतमा लाग्न थाल्यो, ल न यसो गरिदिनु पर्यो भनेर भनिरहेको अवस्था छ। त्यसैले यो मानेमा के छ भने हामी समाजका होइन अब राम्रो गर्न भनेर आएका मान्छेहरू छ। त्यसैले राम्रो गर्नका निम्ति तपाईँहरूले त्यो खालको पहिचान गर्ने, ती भाइहरूलाई चाहिँ काउन्सिलिङ गर्ने के गर्नुपर्छ, या चाहिँ हामीले पनि त्यसमा साथ दिनुपर्ने हुन्छ। त्यसैले हाम्रो नजर बाटोघाटो त बन्छ नै, तर जो बालबालिका सक्षम बन्छ त्यो हाम्रो निम्ति खुसीको कुरा हो। त्यो नानीले हिजो भाषण गरिरहँदा हामीले सानोदेखि लिएर हिँडेको कुरा भने हिजो उनले यति राम्रोसँग कुरा राखिन् कि आफ्ना बाल अधिकारको सवालमा बालबालिकाले प्राप्त गर्ने कुरा के हो र नगरपालिकाले के गरिरहेको छ भन्ने कुराको चाहिँ उहाँले राम्रो चुनौती दिएर पनि जानुभएको छ हामीलाई। त्यसैले हामी त्यस्ता खालका बालबालिका बनाउन चाहन्छौँ। हरेक घरमा हरेक बालबालिकाहरू राम्रो बन्नु यो हाम्रो उद्देश्य पनि हो। त्यसैले त्यही उद्देश्य लिनका निम्ति कहीँ कतै राज्यको नजर पुगेन, कहीँ कतै समुदायको नजर पुगेन, कहीँ कतै जनप्रतिनिधिको नजर पुगेन कि भनेर फेरि ग्रिन सोसाइटीका भाइ साथीहरूले यो खालको भूमिका गर्छ, कहीँ कतै त्यस्तो खालको बालबालिका पछाडि कि भन्ने हिसाबमा चाहिँ शेरबहादुरजी लगायतको टिम जो खालको हाम्रो गिरिजाको टिम छ, उहाँले होइन है बालबालिका कतै आर्थिक हिसाबले पढ्न छुट्यो कि क्या हो, जाति विभेदको कारणले छुट्यो कि क्या हो, कहीँ कतै चाहिँ बालबालिका चाहिँ अप्ठ्यारो परेर छुट्यो कि क्या हो भन्ने हिसाबले यो उद्देश्य खोलिरहनु भएको छ। त्यसैले अब जनजातिको हिसाबले गिरिजाहरू दाई आफैमा एउटा यो वास्तवमा रत्नको रत्न, उहाँको बिना नगरपालिका परिकल्पना गर्न सकिँदैन। उहाँको बुवा, उहाँ र त्यो परिवारले जसले सामाजिक निम्ति पर्यटनको निम्ति जुन खालको भूमिका रहेको छ, त्यो हिसाबले म रामेश्वर भाइलाई सम्झन खोजिरहेको के भनेदेखि चाहिँ हामीले यो कम्युनिटीको नाममा केही केही मान्छेहरूले हामीलाई अझै पनि प्रयोग गरेको हो कि भन्ने लाग्यो मलाई। त्योभन्दा अलिक माथि उठ्नुपर्छ भन्छु म चाहिँ। हो, हामी जातीय विभेदको अन्त्य गर्न चाहन्छौँ, जातीय एकतामा सुरु गर्न चाहन्छौँ, तर कुनै कम्युनिटीको नाममा अलिकति सायद त्यो खालको चाहिँ उहाँहरूको त्यो सोझोपनलाई हामी सामाजिक रूपान्तर भन्ने नाममा हामीले कहीँ उहाँहरूलाई प्रयोग गर्यो भने यो हाम्रो निम्ति खुसी हुन सक्दैन। यद्यपि म त थारू भाषी पनि म लडिरह पनि आएको छु, होइन? मैले सन्दर्भ एउटा चाहिँ वाटर किङडमको कुरा गरिरहेको छु, अर्को बसपाको कुरा गरिरहेको छु, धेरै ठाउँको कुराहरू छन्। हुन त यो दुनियाँ कस्तो रहेछ भने मलाई अहिले याद छ, ध्रुव सुन्तली फाउन्डेसनले क्रिकेट रङ्गशाला बनाउँदा पनि त्यहाँ पनि भत्काइयो अरे भन्ने सुन्थेँ, होइन? त्यो बेला त्यो खालको कुरा थियो। तर कहीँ न कहीँ हामीले चाहिँ अब त्यस्तो खालको चाहिँ कस्तै के गर्यो अघि भाइले भने जस्तै हामी राजनीतिभन्दा अलि उठौँ, सर म्याडम लगाएर व्यस्त छु, राजनीतिभन्दा माथि उठौँ। राजनीति धेरै गर्यो, राजनीति केही समयका निम्ति निर्वाचनको निम्ति गर्ने कुरा हो। त्यसपछि हाम्रो चाहिँ डिभोटेड, हाम्रो समर्पण भाव कहाँ भनेको यो समाजको रूपान्तरको निम्ति। या चाहिँ नगर प्रमुखको हिसाबले मलाई लाग्छ मैले कहीँ पनि मेरो कारणले चाहिँ विभेद हुनु हुँदैन, कहीँ कुनै पनि चाहिँ विचारको हिसाबले विभेद हुनु हुँदैन चाहिँ म लागिरहेको छु। तर जानी नजानी केही भएको छ भने माफी चाहन्छु। तर म कुनै पनि चाहिँ साथीहरूलाई, कुनै पनि समुदायलाई, कुनै पनि दलमा आस्था राख्ने मान्छेहरूलाई मेरो कारणबाट कुनै न वडाध्यक्षले गर्नु भएको छ न हामी गर्छौँ, सामान्य सिफारिस पनि रोकिनु हुँदैन। सिफारिस अहिले यहीँ आयो भने हामी यहीँ पनि गर्छौँ, किनभने हामी जनताका सेवक हो, हामी सेवा गर्न आएको, हामी शासक होइन, हामी रुल गर्न आएको होइन, हामी सेवा गर्न आएको। त्यसैले हामी त्योभित्र रहेर काम गरिराख्नुपर्छ। लगभग अब हामीसँग धेरै समय पनि छैन, तर यो बिचमा अहिले जुन खालको चाहिँ हामीले अहिले यहाँ प्लान्टसँग गरिरहेका छौँ र 50 लाख रुपियाँ अझै ऋण छ भनिराख्नु भएको छ।
त्यसको निम्ति पनि मलाई लाग्छ संसारै कोभिडले आक्रान्त पऱ्यो होला, यसले आर्थिक मन्दी होइन आइरहेको अवस्थामा गाह्रो परेको होला। र लाइब्रेरीको कुरा मलाई पहिला पनि गर्नुभएको थियो। अब वडा चाहिँ दुवै हुनुहुन्छ अहिले, राजनजी र कृष्णजी। हामीसँग त्यो पहिला बजेट विनियोजन गरेनौँ, तर त्यो लाइब्रेरीको हकमा के गर्न सक्छौँ हामी त्यो सोचना छलफल गरौँला, किनभने त्यसलाई पूर्णता दिनुपर्छ भन्ने पक्षमा छौँ। र हाम्रो चाहिँ के पनि भने हरेक चाहिँ वडामा एउटा लाइब्रेरी बन्नुपर्छ हाम्रो कन्सेप्ट पनि हो। मान्छे गफ गर्ने, चोकमा क्यारम बोर्ड खेल्ने अनि अनावश्यक कुरा गर्ने, अनावश्यक टिका टिप्पणी गर्नुभन्दा कमसेकम लाइब्रेरीतिर चाहिँ पसेको अवस्था हुन्थ्यो मान्छे। हाम्रा अग्रजहरू पनि हामी पनि कमसेकम केही न केही पढेको अवस्था होस्, तब न मान्छे चाहिँ वास्तवमा सुन्दर नगरपालिकाको परिकल्पना गर्न सक्छ। म नगरपालिकालाई कहाँ लाँदैछु भन्ने सवालमा त मेरो उद्देश्य वडाको वडाध्यक्षको आफ्नो आफ्नो उद्देश्य छ नि त होइन। पत्रकारहरू साथीहरूले हेरिरहनु भएको छ कहाँ जाँदैछ नगरपालिका भन्ने कुरामा, राजनीतिक दलका साथीहरू पनि हुन्छ। त्यसले सबैको चाहिँ के छ भने सबैको विचार, सुदृढ विचार सबैलाई एउटा बास्केटमा हालिसकेपछि अनि त्यसबाट चाहिँ यो सबैको उद्देश्य रत्नगरलाई रत्न बनाउने भनेपछि राजनीतिक दल, समाजसेवी उद्देश्य हामी सबै गर्नका निम्ति हामी लागि पर्न चाहन्छौँ। त्यसैले त्यो गर्नका निम्ति एउटा कोसे ढुङ्गा यो ग्रिन सोसाइटी पब्लिक स्कुल हो। अहिले हामीलाई भन्छ नि बाहिर जाने कुराहरू चाहिँ अब रोकिनुपर्छ। हामीसँग नजिकै स्कुल छ, हामीले के पनि सोच्यौँ भने कस्तो पनि देखिन्छ भने फेरि लामो हुने भयो। त्यहाँको स्कुलले यसलाई दिनुपर्दा कतै हामीलाई गाह्रो पर्छ कि भनेको छ। त्यो के छ भने पठन पाठनमा तपाईँहरूले राम्रो पढाएको त सहयोग र त्यो आउनुहुन्छ नि त सामुदायिक स्कुलमा। अनि हाम्रो बच्चन मामीले पनि त्यही खालको भूमिका निर्वाह गर्नु पऱ्यो, त्यही खालको चाहिँ पठन पाठनको तयार गर्नु पऱ्यो, त्यही ढङ्गले त्यहाँको बालबालिका गर्नु पऱ्यो। त्यो मात्र होइन, हाम्रोसँग मालपुर त्यहीँ छ, अनि बद्रीमा त्यही स्कुल छ, जुवानीमा हामीसँग स्कुल छ। तर के छ भने अब स्कुल चाहिँ यो आर्थिक मन्दीको सवालमा बोर्डिङ स्कुल चाहिँ चाहिन्छ नेपाल सरकारको निम्ति, हामी त्यसमा उ गर्न चाहँदैनौँ। तर हामी चाहिँ सामुदायिक स्कुलमा ती बालबालिका आउन् र त्यो खालको गुणस्तरीय शिक्षा होस् भन्ने हाम्रो चाहना हो। यो सामुदायिक स्कुलहरू बलियो बन्नुपर्छ ताकि हरेक बालबालिकाले चाहिँ सामुदायिक स्कुलमा पढ्दाखेरि चाहिँ उसले प्राउड फिल गर्नुपर्छ। म चाहिँ यो फलानु स्कुलमा चाहिँ म चाहिँ ग्रिन सोसाइटी पब्लिक स्कुलमा पढ्छु भन्दा you have to feel proud, घमण्डका साथ भन्नुहोस् न त्यहाँ म पढ्छु बाबा, मलाई त्यहाँ लगिदिनुहोस् भन्ने खालको स्थिति बनाउनुपर्छ। त्यो गर्ने काम भनेको हाम्रो पनि हो। त्यसैले सबै स्कुलहरू फर्स्ट आउनुपर्छ, सबै स्कुलहरू बलिया हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ। त्यसैले पनि यो चाहिँ र एकचोटि त्यो गोबरको चाहिँ हात्तीको लिँडबाट बनाउने कुरा चाहिँ सुरु गरौँ जस्तो लाग्थ्यो, हामी हराएछौँ कता कता। त्यो फेरि जुन पेपर बनाउने कुरा नगरपालिकाले पनि साथ दिने कुरा गरिरहेको थियो, मैले उसँग मलाई ध्रुवसँग कुरा गरेको थिएँ। पछि हामी धेरै समस्यामा हिँड्दो रहेछौँ, त्यसले गर्दाखेरि पनि कता कता मिस भएको छ। तर पनि हामी यहीँ रहन्छौँ, चुनाव आउँछ जान्छ, तर हामी रहन्छौँ। हामी त्यो बाटोमा चाहिँ यो सोसाइटीलाई, यो समाजलाई, यो स्कुललाई र यो जुन हामीले इन्भाइरोमेन्टली फ्रेन्डली बनाइरहेका छौँ, यो चाहिँ नगरपालिकाले पनि ग्रिनको चाहिँ सिटीको कुरा गरिरहेको छ। हामी स्मार्ट सिटीका अन्य कुराहरू गर्दैनौँ, हामी ह्याप्पी सिटी कुरा गर्छौँ, ग्रिन सिटी कुरा गर्छौँ। किनभने हामीसँग निकुञ्ज छ, निकुञ्जसँग म्याच गर्ने खालका बोट बिरुवा लगाउने, त्यही खालका बाल चाहिँ चराचुरुङ्गी पनि रमाउने खालको वातावरण तयार गर्नुपर्छ र त्यही ढङ्गले अझ ग्रिनरी भएर जाओस्, यो पनि शुभेच्छा प्रकट गर्दै मलाई जुन सुअवसर दिनुभएको छ चाहिँ म धन्यवाद दिन चाहन्छु। प्रमुख रूपमा बोलाएर शेरबहादुरजी भाइ हामीलाई श्रीरापाले हिजो फोन गर्नुभएको थियो, मलाई शिक्षा भनेपछि म हुरुक्कै भने ल त आइहाल्छु भनेर भने अहिले हाम्रो सर्वदलीय बैठक पनि छ। त्यसैले धेरै कुरा नगरिकन अब कुरा त धेरै राखेको छु। हाम्रो सबैको उद्देश्य के छ भने ग्रिन सोसाइटी पब्लिक स्कुललाई एउटा उचाइमा लाने र रत्नगरको साँच्चैकै एउटा चाहिँ नमुना स्कुलको रूपमा स्थापित गर्ने हाम्रो रहर छ। त्यो रहर पुऱ्याउने सवालमा चाहिँ यी जति पनि भाइहरूले चाहिँ साथीहरूले डोनेसन ल्याउनु भएको छ, हामी छौँ। त्योभन्दा अहिले मैले भने राजनीतिभन्दा माथि उठेर ती बालबालिकाको चाहिँ सबैको अभिभावक बन्न सकौँ। हामीले भनेका छौँ नगरपालिकामा कोही असहाय भयो, कोही बाटोमा फुटपाथमा भने तिनको अभिभावक चाहिँ नगरपालिका हो, हामी हो। ती असहाय बालबालिकाको चाहिँ दायित्व नगरपालिका लिनुपर्छ, किनभने हामी निर्वाचित भएर आएका छौँ नि त। त्यो बालबालिकाले चाहिँ म केही पाइनँ भन्दा त्यो बालबालिकाको संरक्षण गर्ने हाम्रो दायित्व पनि भएको हुनाले यो मान्यो भने तपाईँहरू सजग हुनुहुनेछ। र यति कुरा राख्दै फेरि पनि ग्रिन हाम्रो चाहिँ सोसाइटी छ, हाम्रो चाहिँ त्यो चाहिँ समुदायकै त्यो संस्थाको पनि प्रगति उन्नति काम गर्दै यो स्कुलको प्रगति र उन्नति होस् भन्ने शुभेच्छा प्रकट गर्दै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।